बाटो बाटोमा स्विमिङ पुल बनायो यार। बाटोको जटिलता बढ्दैछ गाइज। ल गाइज, हामी चाहिँ अहिले ट्याक्कै यो कुन ठाउँ दाइ? फाइनल्ली दुनै बजार पुग्यो। Hello, good morning guys, welcome to my new vlog. सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु। आज चाहिँ म दुनै जाँदैछु। थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, घरदेखि दुनै जाँदैछु होइन। घरबाट चाहिँ म बिहान करिब करिब 7 के अरे 4:45 बजीतिर हिँडेको। अँध्यारो थियो, त्यही भएर अगाडि रिम्ना आएँ। रिम्नादेखि चाहिँ गाडी ढिला गऱ्यो, त्यही भएर ट्रक आयो, ट्रकमा आइहालेँ। यो ट्रकमा उसको गुरु दाइ चाहिँ सिङ्गल रहेछ हुँदो रहेछ, अनि त्यही भएर फेरि उहाँसँगै जाने पनि निर्णय गरियो। गाडीमा आएको भए पनि दुःख पाइने रहेछ गाइस, गाडीमा एउटा पनि सिट खाली रहेनछ। दाइसँग मजाले चिल गर्दै दाइ चाहिँ यता हुनुहुन्छ। दाइ हाई गरिदिनु। दाइ हुनुहुन्छ। हामी चाहिँ दल्ली बजारमा छौँ। अहिले चाहिँ बिहानको 7:15 भएछ। आनन्दले दुई भाइ चिल गर्दै जान्छौँ आज हामी। अगाडि के के हुन्छ हेर्दै गर्नु होला गाइज है त। ल गाइज, हामी चाहिँ अब यहाँ दल्लीबाट ट्याक्कै हिँड्यो होइन, 7:21 भयो। अब हामी चाहिँ बिस्तारै अगाडि बढिरहेको छौँ। दुई भाइ अहिले यता गाडी चलाउँदै हुनुहुन्छ। हामी चाहिँ दल्लीबाट अब हिँड्यौँ है गाइज। दल्लीबाट चाहिँ हामी ट्याक्कै 7:21मा हिँड्यौँ। अगाडि के के हुन्छ सब देखाउँछु गाइज है। बिस्तारै बिस्तारै यात्रा चाहिँ रमाइलो हुनेवाला छ आज। हेर्दै जाउँ है। राडी बजारको पारीतिर आइपुग्यो गाइज। यहाँ चाहिँ पारीको देखिरहेको छ राडी बजारको होइन। अलि हुस्सुले गर्दाखेरि अलिक क्लियर चाहिँ देखिँदैन के छैन। हामी चाहिँ ठुलीभेरीको किनार किनारै जाने हो गाइज, नछोडेर। बाटो चाहिँ म चाहिँ ठ्याक्क अहिले राडी बजारको ठ्याक्क वारी पुग्यो गाइज होइन, पारी राडी बजारको पारी पुगेँ। यहाँ चाहिँ यो पारीको चाहिँ राडी बजार होइन, अनि राडी बजारदेखि डोल्पा जाने बाटोसँग जोड्ने पुल हो यो। सञ्चालनमा त आइसकेको रहेछ। अनि नजिकै झोलुङ्गे पुल छ होइन। यो बाटो चाहिँ अब हामी माथि डोल्पा जान्छौँ। हामी यहाँ छौँ, दाइ माथि गाडीमै हुनुहुन्छ। अलिकति सामान थप्ने अरे दाइले, त्यही भएर बस्नुभएको छ। यस्तै छ तल भेरी चाहिँ आनन्दको छ मौसम। अलि हुस्सुले गर्दाखेरि अलिक क्लियर आएको छैन, घाम लागे चाहिँ अलिक केही फरक हुन्थ्यो कि। नदी चाहिँ यसरी क्लियर छ गाइस। यो भेरी ठुली भेरी नदीको किनार किनारै जाने हो गाइस हामी चाहिँ। अहिले चाहिँ गाडीलाई पर्खिरहेछौँ, गाडी आयो भने गाडीमा सामान राखेर हामी चाहिँ मासतिर लाग्छौँ है त गाइस। करिब आधा घन्टा वेट गरिसकेपछि ट्र्याक्टर नै आयो सामान लिएर। अब सामान भर्खर अब गाडीमा लोड गरेर झन्डा हानेर आयो होइन। सामान चाहिँ यसमा सिफ्ट गरेर अब हामी चाहिँ लाग्ने हो। अब यहाँदेखि चाहिँ 8:12मा हामी यात्रा तय गऱ्यौँ गाइस होइन। अब हेर भर्खर घाम निस्किँदैछ मासतिर नि, बाटो पनि चिल हुँदैछ। हिउँहरू हेर्दै अगाडि बढ्दैछ है। अगाडि के हुन्छ बाटो चाहिँ कडा छ गाइस, माथि पुरै चट्टानै चट्टान होइन, यो तल चाहिँ 10 फुट चाहिँ भेरी यात्रा रमाइलो भइरहेछ होइन। अब चाहिँ हामी बजार पुग्नु लागेको गाइज है। बजार। हामी चाहिँ तल्लो पोखरको पुल पुग्यौँ अहिले ठ्याक्कै। अहिले चाहिँ 9 बज्नु लाग्यो, 8:58 भयो। ल ल ल ल भेरीको बगिरहेको छ तल्लो चाहिँ। हाम्रो गाडी चाहिँ यता छ। स्टे ट्युन। हामी चाहिँ यात्रा अहिलेसम्मको एकदम रमाइलो भएको छ। अहिले ब्रेकमा एकछिन बाटो भनेर अफरोड सुरु भयो अबदेखि चाहिँ। माथितिर चाहिँ पुरै फुल अफरोड छ गाइज है। दाइ यता हुनुहुन्छ। यात्रा चिलै भइरहेछ। उता मासतिर पनि पुरो अर्को पुल बन्न लागेको छ। हेरौँ, गाह्रो छ गाइज टर्निङ नपुगेर ठुलो गाडीहरूलाई होइन, टर्निङै पुग्दैन, पुलमा के गर्ने, यस्तो छ अवस्था। यो समस्या सरकारले कहिले बुझ्ने, गाह्रो छ। अब चाहिँ हामी कम्प्लिटली अफरोडको यात्रा तय गर्दैछौँ गाइज। पिच चाहिँ भ्याइयो, अब अफरोड नै हो सबै। हेरौँ बाटो कस्तो छ के छ। बाटो अब सिङ्गल लेन स्टार्ट। यो माथिको बाटो चाहिँ गोतामकोटको गाउँ जाने बाटो हो। चाहिँ अहिले ठ्याक्कै गोतामकोट गाउँ आउँछ। अहिले उता चेक पोइन्टमा इन्ट्री गर्न जानुभएको छ। यो चाहिँ गोतामकोटको ठ्याक्क चेक पोइन्ट हो। यहाँदेखि अब हामी अगाडि बढ्दैछौँ।
मुलतरा भन्ने ठाउँ आइपुग्यो। अब दाइको खाना खाने ठाउँ पनि हेरेछ। अब खाना खान जान्छौँ अनि खाना खाइसकेपछि फेरि भेटौँ है त। चाहिँ हामी खाना खान जाँदैछौँ। लगाएर
पाइगो।
मासु बनाउँदै बिहान हैरान भयौँ कि त्यसो भए।
हो।
पेट खराब म त। कतिखेर आज आयो?
म निम्नादेखि।
टर्की पुरै प्वाख खिचाएर हिँड्यो। चाहिँ बाइक हिँड्ने बाटो है गाइस। खाना पनि आयो गाइस होइन।
9 लाख पुग्छ यतिका।
साग।
टर्की छैन।
चटनी, अचार अनि यो दाल चाहिँ मासु।
यहाँ खाना खाइलग्ले अन्त।
यता खाइराख्नु भएको छ है, सरी।
आज बिहानै मासु रहेछ, त्यो मासु छैन।
मोबाइल रहेछ। ल यता खाइराख्नु भएको छ। यो चाहिँ यसो गाइस।
आँ? पैसा त होइ पर्न हजुर, पैसा चाहिँ होइ पर्न हजुर। यसो 5-7 लाख त यसो रग पर्न इष्ट। हाँ? धैर्य गर्छ त्यहाँ। ज्यानु पैसा माग्दा। कै लाख चाल काट्यो उको त जग्गा किन काट्दैन त।
अहिले चाहिँ हामी खाना खाएर मुलतरा भन्ने ठाउँबाट अगाडि बढ्नु लागि है। गाइस होइन, बाटो चाहिँ यस्तै हो डोल्पाको होइन। सबै झ्याक झुक झ्याक झुक झ्याक झुक हो। गाडी चाहिँ दामी बस्दो रहेछ होइन। अब डर चाहिँ छैन। दाइको यो बाटोमा 3 सालका तजुर्बा छ, केही टेन्सनै छैन। ढुक्क भएर बस्ने।
डेन्जर छ गाइज होइन, पुरै माथि ढुङ्गा आइदिएर। एक किसिमको एडभेन्चर नै हो होइन डोल्पाको यात्रा चाहिँ। गाडीमा यस्तो छ, राइडमा झन् झन् गाह्रो हुन्छ। त्रिवेणी भन्ने ठाउँमा आइपुग्यो गाइज होइन। यहाँ तल चाहिँ पुल बन्दैछ। चाहिँ गाह्रो छ, स्ट्रेट चाहिँ लामो छ। ठ्याक्कै त्रिवेणी बजार पुग्यो गाइज होइन। यो चाहिँ त्रिवेणी बजार हो, एकदम शान्त सुन्दर होइन। गाइज हामी चाहिँ अहिले ठ्याक्क 1:10 गयो होइन। हामी चाहिँ यो खदाङ भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ खदाङको बजार यही हो, वारिपारी। हामी चाहिँ अहिले वारी छौँ। अब एकैछिनमा बेली ब्रिज तरेर पारी जान्छौँ। बेली ब्रिज गाडी देखिरहेको छ। धुलो गाह्रो छ अफरोडमा गाडी चढ्न, गाडी चलाउन गाह्रो छ। गाइज माथि कता जाने रोड हो खै थाहा भएन है।
खच्चरमा चढेर गयो भने कति पैसा लाग्छ त?
टन्नै लिन्छन् दाइ, टन्नै लिन्छन् दाइ, दिनको 10,000 जति लाग्छ।
दिनको 10,000?
ठ्याक्क खदाङ बजारको पुल। हजुर, घोडा चढ्ने दाइ, घोडा चढ्यो भने त माथि टन्नै टाइम लाग्छ। घोडा चढ्यो भने त तपाईँको 3 दिन त्यस्तैमा पुगिन्छ।
30,000 त्यसले।
यहाँ खदाङ बजारमा आइपुग्यो गाइज होइन। अब यहाँ खदाङको क्रस गर्ने हामीहरू अगाडि चाहिँ चेक पोइन्ट छ। खदाङ आइपुग्यो गाइज। तल चाहिँ धेरै बगिरहेको छ फेरि। गाउँतिर जाने बाटो रहेछ यहाँ चाहिँ। बिस्तारै हो गाइज, चारैतिर डाँडा काँडाहरू
त्यहाँ?
दिन्छ भाइ।
नेट सेट
नेट त चल्दैन टावर। ल गाइज, हामी चाहिँ अहिले ट्याक्कै यो कुन ठाउँ दाइ?
यो सिउरेनी।
सुरेली सिउरेनी भन्ने ठाउँमा आइपुग्यो होइन।
सिउरेनी भन्छ।
यहाँ चाहिँ यहाँसम्म तोरी फल्दो रहेछ गाइज होइन। पारी खेतमा मजाको तोरी फलिरहेको छ। हामी चाहिँ वारी रोडमा छौँ, बिचमा ठुलीभेरी पर्छ।
सिउरेनी भन्छ त सिरुवानी खै यार क्या
बाटो चाहिँ यस्तै छ, अफ रोड होइन, गाह्रै छ।
तोरी होइन गाउँ हो क्या
गाउँ पनि खुल्छ त यस्तो
तोरी हेर
पहिल्यै छ त पुरै
यार
गाउँ त यस्तो नहुनु पर्ने त खासमा।
औषधि सौषधि नहाल्यो ल्याउने माथि।
यो पनि हुनसक्छ भाइ। यतातिर फेरि हरियाली छ होइन, यो यतातिर
के मेरो आँखा त माथि आँखै भए
मेरो पनि त्यस्तै भयो नि।
घाम लागे जस्तै भयो क्या।
पहाडतिर चाहिँ बल्ल हिमाल देखिन सुरु गर्यो गाइज होइन। माथितिर चाहिँ हिउँ देखिन सुरु गर्यो। अब हाइट बढ्दैछ बिस्तारै, हिमालहरू पनि देखिन्छ होइन। हामी ठुलीबेरीको काख काखैमा चलिरहेछौँ। गाडी हिँड्ने बाटो यही हो, 10 चक्के ट्रक हो यो चाहिँ। हामी आइरहेको धुलो त्यस्तै छ, बाटो त्यस्तै छ होइन। गाह्रो छ यात्रा, तैपनि रमाइलो रमाइलो गफ गर्दै आएर रमाइलै छ, रमाइलै भइरहेछ। स्टे ट्युन गाइज। अब हामी अगाडि बढ्दैछौँ होइन, फेरि कति कता के हुन्छ हेर्दै गर्नु होला है। यसरी जति जति माथि जाँदैछौँ बाटो पनि त्यति खराब खराब हुँदै गइरहेको छ। तल धेरै छ, साइडको बाटो पनि सानो छ, त्यस्तै हो। तर पनि रमाइलो चाहिँ भइरहेको छ। एउटा मनमा डर सँगसँगै त्यतिकै रमाइलो पनि लागिरहेको छ। बाटोको जटिलता बढ्दैछ गाइस। यसरी माथि हेर्नै नसकिने डाँडाहरू छन्, भिर त्यस्तै छ, बाटोको साँघुरोपन त्यस्तै, माथि तलतिर फेरि यसरी धुलो उडेको छ। मास्क लगाउनु भएको छ दाइले, यसरी मास्क लगाउनु, म पनि मास्कै लगाएको छ। बिजोग परिस्थिति छ गाइस, यसरी मास्क लगाएर हिँडाइ भएको छ। अगाडि बढेकै छ, पुरा छिटै भएको छ। ट्रक हिँडेछ यता साइडमा यसरी गाडी बिछर्दै बिछर्दै अगाडि बढेको छ। यता गाइस हामी चाहिँ अहिले ट्याक्कै त्रिपुराकोट पुग्यौँ होइन। गाडी चलाइरहेको छ। त्रिपुराकोट बजार यतातिर यो जनक त्रिपुराकोट आइपुग्यो होइन। र्याली रहेछ त्यहाँ, पार्टी कार्यक्रमको र्याली भइरहेछ। हामी चाहिँ अहिले ट्याक्कै 3 बजे होइन त्रिपुराकोट बजार आइपुग्यौँ 3 बजीतिर। बजार सानले कुदाइरहेको दुनै बजार पुग्यो गाइज होइन, यो चाहिँ पल्लो बजार होइन। आज चाहिँ लास्टै थाकिएछ गाइज होइन। भिडियो पनि भोलि आउँछ होला। म भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला। Bye bye.